मैले कहिले पनि गरेको छैन त्यस्तो कुराहरू, म कहिले गर्दिनँ। इभन मैले कसैलाई म्यासेज पठाएको म्यासेजहरू कुनै पनि आजसम्म मसँग एउटा मोबाइल छ होइन, एउटा वाट्सएप छ, इमो छ, मैले कुनै डिलिट पनि गरेको छैन। म डरै छैन, म त्यस्तो मैले आजसम्म ल्याएर सुनाए अझ डिलिट गरेर रहेछ, डिलिट गरेर केही पनि फरक पर्दैन, मैले तर सेभ गरेर राखेको छु। अनि जुन दिन समय आउँछ त्यही दिन टिकटकमा सुनाएर के हुन्छ र, समयमा आएपछि त्यहीँ लगेर सुनाउँछु नि, त्यही कसले मलाई कति ह्यारेस गरेछ, कसले कस्तो गरेछ भन्ने सबै कुरा। बिन्दास मलाई नि पैसा धरी मागेको हो, 60,000 पैसा दिए अरे, नत्र भए तँलाई त तेरो फोटोहरू उठाउँछु, भिडियो उठाउँछु, फलानु ठाउँमा गएर तेरो बेइज्जत गर्छु, पैसा त्यस्तो ह्यारेस गरे मलाई। अबे म त त्यस्तो नभनी बसेको, यो त म दिन्न, तँलाई जे गर्छस् गर भन्थेँ मैले त। अनि
त्यो तपाईँको कुरा हो, म यो विषयमा के पनि भन्न सक्दिनँ दिदी।
म त ठाउँमा गएपछि सबै मलाई त
किन पैसा माग्यो तपाईँलाई, के को लागि पैसा माग्यो, किन माग्यो भन्ने कुरा चाहिँ अब मैले त्यो थाहा नै छैन, बुझाइ नै छैन मैले त। कसले माग्यो त्यो पनि थाहा छैन, अहिले भर्खर भन्दाखेरि थाहा पायो मैले त।
म त सबै कुरा
यस्तो अब छ तपाईँसँग अब कुछ त पैसा टन्न करोडौँ कमाएको छ भने दिनु होइन, कोही कोही मान्छेले तपाईँले दिएको पैसाले उसको जिन्दगी बन्छ भने दिनु होइन, नदिनु, म त्यही भन्छु। ऋण गरेर नदिनु, त्यही हो। छ भने दिनु, कसैको लागि उद्धार हुन्छ भने त्यो नि एउटा भगवान्ले देख्ने कुरा हो नि त होइन, म त्यो भन्छु।
त्यो म यस्तो मेहनती मान्छे छु, म मेहनत गरेर पैसा कमाउँछु, म
मेरो त बेलुका भएपछि सुरु हुन्छ नि दिदी।
केही भन्नु हुन्न।
म कसैलाई केही पनि भन्दिनँ दिदी, मलाई चलाउने मलाई जिस्काउने मान्छेलाई मात्रै हो। अरू जस्तो खाएर त्यो आफ्नो यस्तो हो क्या दिदी।
मलाई त मलाई चलाउनेलाई पनि केही भन्दिनँ।
हजुरले मेरो मलाई देखिरहनु भयो होला होइन, मलाई चिन्नु भयो होइन, हुन्छ अब कति समय चिन्नुभयो हजुरले मलाई कहिलेदेखि चिन्नु भयो हो होइन, एक दिन डेट पनि छैन मसँग होइन।
समयले
तर जस्तो भए पनि मैले होइन खाए तापनि म राम्रो मान्छे राम्रै भन्छु क्या।
2 वर्ष जति, 2 साल जति भयो बिन्दास, मैले ठ्याक्कै 2 साल भयो, 2 साल भयो, ठ्याक्कै 2 साल भयो।
तर यस्तो हो नि त फेरि, यस्तो हो नि त बिन्दाले खाए तापनि नि फेरि खाए तापनि रियालिटी कुरा गरिदिने बिन्दास हो क्या।
तिमीलाई
त्यही भएर मलाई मान्छेले मान्छन् के, त्यति मात्रै हो, त्यति मात्रै हो।
मलाई इमान्दारी चाहिँ लाग्छ, अरूले जेसुकै भनोस् बिन्दास, म इमान्दारी चाहिँ एकदमै लाग्छ मलाई। तिमी
खोइ आज जे जस्तो भए पनि होइन बिन्दास भनेर माया गर्छन् सबैले होइन, हो क्या दिदी भनौँ न, त्यही कुरा खुसी लाग्छ के। अब पछाडि जेसुकै कुरा काटोस् न यार, अगाडि मलाई गुड भन्छ, बिन्दास राम्रो भन्छ, एक दुईजना फेक आइडीले एक दुईजनाले नराम्रो भनेर बिन्दास नराम्रो हुने हो र होइन, त्यति मात्रै हो।
मलाई माया के केले भनेर के हुन्छ त। अहिले पनि मलाई परिवर्तन त्यो फेकै थियो नि, रियल आइडीमा आएर खोइ तिमीले भन्न सकेनौ म के कुरामा परिवर्तन हुनुपर्ने रहेछ, कि सामाजिक सञ्जालमा जे पाए त्यही बोल्ने चाहिँ बन्न पर्ने रहेछ कि के चाहिँ गर्नुपर्ने रहेछ,
न यस्तो हो, अब तपाईँलाई अर्को क्वेसन हो त्यो हजुरले भन्नुभयो, that's it.
ठगेर खाएको रहेछ कि।
त्यो मात्र। अब उसले त्यो माथि अर्को क्वेसन पनि गर्न चाहेन, त्यतिमै स्टप आयो क्या।
अँ त्यही त रियल आइडीमा आएर मसँग गरेन त्यसले, अर्को गरेको भए म पनि भन्थेँ नि त। के कुरामा मैले कसैलाई के ह्यारेस गरेँ कि, कति कुराहरूमा बरु मलाई कति कुराहरूमा ह्यारेस गरेका छन् कति, तर म सबै चुपचाप, म एकदम साइलेन्ट भएर चुप लागेर बसिरहेको छु।
अनि
समय आउला, समयलाई कुरेर मात्र बसिरहेको छु। म त अहिले त कस्तो बिजी हुन्छु, बिहान 6 बजी जान्छु, बेलुका एकैचोटि बेलुका 6 बजी आउँछु।
दिदी एउटा कुरा भन्छु कि मलाई होइन, नाम नलिउ होइन, नाम नलिउ होइन, मलाई कसै कसैले उचाल्यो भन्छन्, ल पारुले उचाल्यो भन्छन्। अब म पारु उचाल्दैमा उचालिने, थचार्दामा थचारिदिने हो त? मेरो आफ्नो दुनियाँ हो यार, मेरो आफ्नो जिन्दगी हो। कसै उचाल्यो उचालिने बिन्दास हो, सायद त्यो उचालिने भएको भए कसम म यो स्थितिमा यो स्थानमा आउँदैन पनि थियो होला, हो कि दिदी?
बिन्दास ल तिमी एउटा कुरा होइन
मलाई कसैले उचालेर उचालिने, कसैले पछारेर पछारिने यार, मेरो आफ्नै कन्टेन्ट छ, मेरो आफ्नो लजिक छ।
बिन्दास, एउटा कुरा भन लाइफमा होइन, मलाई होइन
अँ भन्नु न।
तिमी बच्चा हो र भने यत्रो मैले तिमीलाई कति उचाल्छु, कति कुराहरूमा बरु मैले गाली गर्छु है त, किन त गलत छस् भने म त्यस्तो कुराहरूमा कहिल्यै त्यस्तो कुरामा म कहिले उचाल्छु ल। तिमी एकदम आत्मा साँचिराखेर ल म साँच्ची तिमीलाई भनेको होइन, यो कुरा तिमीले मेरो बुढोमा नभने पनि तिम्रो
भगवान कसम घारी छोरा भन्छ नि, आजसम्म यो मान्छे यस्तो गर उस्तो गर होइन, यसले यस्तो हिसाबले हेर यताउति भनेको होइन, पार्वतीले छ भने कसम यो धरती छोडिदिन्छ होला मैले साँच्चै भनेको छैन क्या। अझ मैले कति सम्झाउँ यार, नराम्रो नबोल होइन, खाएपछि बरु लाइभ नआइजो झ्याप्प सुत होइन।
म त्यस
एउटा फ्यामिलीमा एउटा सम्झाउने, एउटा फ्यामिलीले सम्झाउने हुन्छ नि होइन, हुन्छ तपाईँहरू अब पछि चिन्जाने भयो होइन, दिदीभाइ भनेर भन्यो, हामी एउटा सम्बन्ध गाँसियो होइन। तर जस्तो भए पनि होइन, तर हामी त्यस्तो गलत विचार त छैन नि दिदी होइन, जसले मान्छेले कुरा गरिरहेको छन् होइन दिदी, नाम नलिउँ होइन, भनिरहेको छन् त लाइभ पनि भनिरहेको छन् होइन, कस्तो खालको सोच हो जस्तो लाग्छ क्या मलाई यार। प्रमाण देखाउँछ यार।
भन। ए त्यस्तो कुरा
हजुरको नेट स्लो छ दिदी, नेट एकदम स्लो छ तपाईँको।
देख्छु, किनकि म हरेक कुरामा म राइट हुन्छु, म कसै कुरामा म झगडा गर्न जाँदिनँ। अँ, मेरो नेट स्लो रहेछ। म झगडा गर्न जाँदिनँ, म हरेक कुरालाई राइट हिसाबले हेर्छु।
होइन ठिक छ, अहिले आइरहेछ आइरहेछ।
म सबै कुरालाई पोजिटिभ हेर्छु नि, पोजिटिभ भाइब्सले हेर्छु नि, मलाई सबै कुराहरू पोजिटिभ मात्रै आउँछ। म पढ नलेखेको पनि जसले नेगेटिभ कुराहरू दिमागमा हुन्छ नि बिन्दास, त्यही भएर तिमीलाई पनि कसैले त्यस्तो हिसाबले तिमीलाई हेरेको थियो, अनि त्यही भएर उनीहरूले मलाई पनि त्यही क्याटेगोरीमा हेर्छन्। म त्यो हिसाबमा छैन नि। म जीवनमा म त कहिले पनि म नराम्रो शब्दहरू मलाई त्यस्तो भाइ जस्तो यार मेरो बच्चा जस्तो मान्छेहरूसँग त्यस्तो म जे पाएँ त्यही बोल्दिनँ पनि। म अरूले यो बिन्दास जिउँदै के हो, यो बिन्दास जिउँदै छ त अरे।
दिदी मलाई हजुरले मोडरेटर दिनु न।
मोरा तेरो हेर त त्यहाँ मोनिटर छै छैन
हो र? ए अँ त नि रहेछ, म यहाँ देखाएन कि त्यही भएर नेट स्लो भएर होला सायद।
हेर त। अँ होला होला।
अब यसलाई ब्लक चाहिँ हान्दैन होइन, यसलाई पनि फेरि हाम्रो लाइभ हेरेर यहाँ फेरि हेर्न पाएन भने यो डिप्रेसनमा पऱ्यो भने होइन, बिचरा कस्तो खालको परिवारको मान्छे हो, यसलाई पनि तनाव हुन्छ, यसलाई म्युट मात्रै गरिदिने, ब्लक नहान्ने, सुनेर बसेर हुन्छ नि, यति भएको छ
थियो।
होइन। बिचरा यसलाई पनि एउटा मन होला, हाम्रो लाइभ हेरेर पनि आनन्द लिने एउटा मन होला, त्यो बिचमा हामीले बुझ्नुपर्छ। ए म्युट गर, मजाले सुन्न है बाबु भतिज। ल अँ दिदी हो नि, सही कुरा हो, मलाई त्यस्तो लाग्छ
म पोजिटिभ कुराहरूमा छु। म त्यस्तो केही कुराहरूमा मलाई डरै छैन। मैले त्यस्तो केही गर्दै गर्दिनँ। मलाई म डराउँदै डराउँदिनँ नि।
हो नि।
ए मेरो इनबक्सभरि आछ अरे, मलाई मुद्दा पर्दैछ अरे, यो छ अरे, म त तानोस् भन्छु कि कानुनमा जुन दिन तान्छ त्यो दिन सबै त्यहाँनिर लगेर तेर्स्याउँछु प्रमाणहरू, कसले मलाई कति ह्यारेस गरेको थियो, कसले मलाई के भनेका थिए, अनि बिना प्रुफ सबै। अहिले त कसैलाई फोन गराउँछु यो गराउँछु भन्ने हिसाबमा हुँदैन नि। अहिले बालेन्द्र सरकार छ, सबै छानबिन गर्छ नि अहिले। त्यही भएर म त ढुक्क छु आफू।